उग्र प्रदर्शनकारीहरूको एक समूहले शंकराचार्य गेट नजिक रहेको सीमा प्रहरी चौकी इनौरामा पेट्रोल बम र एसिडका बोतल प्रहार गरेपछि झडप भएको थियो। वीरगञ्ज रक्सौल नाकामा मधेसी मोर्चाको जारी धरनामा प्रहरीले सोमबार बिहान करिब 4:30 बजे बल प्रयोग गरेर सीमाको मितेरी पुलबाट आन्दोलनकारीलाई लखेटेको थियो। धरनामा बसेका मोर्चाको कार्यकर्ता तितरबितर भएपछि प्रहरीले नेपालको वीरगञ्ज स्थित भन्सारमा रोकिराखिएको करिब 400 भन्दा बढी भारतीय गाडीहरूलाई एकतर्फी रूपमा रक्सौलतिर पठाएको थियो। नेपाली पक्षले भारतीय नाकामा लामो समयदेखि रोकिराखिएको मालवाहक गाडी भारतीय कस्टम र प्रहरीको सहयोगमा नेपाल भित्रिने अपेक्षा गरिए पनि भारतीय गाडी रक्सौल भित्रिए लगत्तै भारतीय प्रहरी र कस्टमका अधिकारीहरूले चासो देखाएनन्। त्यस लगत्तै मोर्चाका कार्यकर्ताहरू भारतीय नाका हुँदै पुनः मितेरी पुलमा पुगी नाराबाजी गर्दै धरनामा बसेका छन्। संविधान र प्रदेश सीमाङ्कनको विरोधमा मधेसवादी मोर्चाले वीरगञ्ज रक्सौल नाकामा जारी राखेको धरनामा प्रहरीले गरेको हस्तक्षेपको विरोधमा वीरगञ्ज र आसपासको क्षेत्रमा प्रदर्शनकारीले चोक चोकमा टायर बालेर प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको थियो। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन केही राउन्ड गोली हवाई फायर र केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। प्रहरीले चलाएको गोलीको छर्रा लागि एक दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शन उग्र भएपछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले अपराह्न 3 बजेबाट कर्फ्यू आदेश पनि जारी गरेको छ। कर्फ्यूका बीच पनि कतिपय स्थानमा प्रदर्शन भने भइरहेको छ। प्रहरीको लाठी प्रहारबाट करिब एक दर्जनभन्दा बढी आन्दोलनकारी घाइते भएको र उनीहरूको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको मोर्चाका स्थानीय नेताहरूले बताएका छन्।